पाल्पाको रिब्दीकोट गाउँपालिका 2 देउरालीका किसान खिमानन्द पोखरेलको बगैँचामा सुन्तला, कागती, मौसम लगायतका 326 बोट रहेका छन्। आफ्नै पहलमा 200 भन्दा बढी बिरुवा लगाउनुभएका पोखरेलले यस वर्ष भने गाउँपालिकाले एक बोट 100को नोट कार्यक्रम ल्याएपछि रैनादेवी छहरा पुगेर बेर्ना ल्याएर बारीभरि लगाउन सुरु गर्नुभएको छ। जङ्गली जनावरले तरकारी र अन्नबालीमा नोक्सानी गर्ने हुनाले उहाँ अमिलो जातका फलफुलको विकल्पमा जानुभएको हो।
जब विदेश जाने चलन आयो, वन्यजन्तुले दुःख दिइराखेको छ। त्यो वन्यजन्तु हटाउनको लागि र सुविधालाई धेरै पैसा कमाउनलाई अनि फलफुल बिरुवा सुन्तला अथवा कागती अरू अन्य फलफुल हुन सक्छन्, त्यो सिमले फलफुलमा बढ्नुपर्छ।
4 वर्षसम्म पालिकाले प्राविधिक रेखदेख गर्ने भएपछि किसान उत्साहित छन्। बोटले उत्पादन दिन सुरु नगर्दासम्म हरेक वर्ष थोरै भए पनि अनुदान दिने गरी कार्यविधि बनेको छ। फलफुलजन्य बिरुवा 50 देखि 200 रुपैयाँ मूल्य पर्छ। न्यूनतम 50वटा बिरुवा लगाउने किसानलाई एक बिरुवा रोपे बापत पहिलो वर्ष 100, दोस्रो वर्ष 75, तेस्रो वर्ष 50 र चौथो वर्ष 25 रुपैयाँको दरले अनुदान दिने व्यवस्था गरेकाले किसान उत्साहित भएका हुन्।
एक बोट 100को नोट भन्ने कार्यक्रम ल्याएको छ, अति राम्रो ल्याएको छ। त्यो कमसेकम 4 वर्षसम्म त्यसले प्रतिफल नदिँदासम्म त्यसलाई कन्टिन्यू चाहिँ अनुदान दिने जुन कार्यक्रम ल्याएको छ, त्यस्तै किसिमको चाहिँ यस्ता फर्महरूलाई पनि प्रोत्साहन गरेर कन्टिन्यू 4-5 वर्ष चाहिँ लगानी गरिदिने गर्यो भने चाहिँ कृषकहरूको जीवनस्तर माथि उठ्छ जस्तो मलाई लाग्छ।
न्यूनतम 50वटा बिरुवा लगाउने कृषकले चाहिँ नमुना बगैँचा स्थापना गराएर एउटा बोट बराबर चाहिँ 100 रुपियाँ अनुदान दिने भन्ने हिसाबले चाहिँ यो कार्यक्रम सञ्चालनमा रहेको छ।
महत्वाकांक्षी कार्यक्रम मार्फत बाँझो जमिनको सदुपयोग गर्ने योजना गाउँपालिकाको छ। यस वर्ष 40 लाख बजेट विनियोजन गरेर 40,000 बिरुवा लगाउने योजना अनुसार किसानसँग योजना माग गरिएको थियो। गाउँपालिकाले किसानलाई भेट्ने, माटो परीक्षण गर्ने, प्राविधिक ज्ञान दिनुका साथै अन्य सहजीकरण गर्दै आएको छ।
अधिक मात्रामा रहेको यहाँको बाँझो जग्गालाई उपयोग गर्ने र यहाँका किसानहरूलाई चाहिँ यहाँ चाहिँ कृषितर्फ चाहिँ अभिप्रेरित गर्ने र यहाँको सम्भाव्यता भएका फलफुल तथा जडीबुटीका बगैँचाहरूको निर्माण गर्ने र किसानहरूलाई आत्मनिर्भर बनाउने।
फलफुल तथा जडीबुटी बगैँचा निर्माणको क्रममा एक बोट 100को नोट भन्ने एउटा शीर्षक राखेर किसानहरूले एउटा चाहिँ बिरुवा रोप्दाखेरि 100 रुपियाँ पाउने यो वर्ष, अर्को वर्ष 75 पाउने, अर्को वर्ष फेरि अर्को वर्ष चाहिँ तेस्रो वर्ष 50 पाउने र चौथो वर्षमा हामीले 25 रुपियाँ दिने गरेर 4 वर्षसम्म हामीले त्यहाँ निरीक्षण, निगरानी पनि अनुगमन पनि गरिरहने र प्राविधिकहरू पनि खटाइरहने र त्यो बिरुवाले जब पाँचौँ वर्षमा उत्पादन दिन सुरु गर्छ अनि त्यसपछि किसानहरूले त्यो नमुना बगैँचाबाट चाहिँ आफ्नो नमुना बगैँचाबाट उत्पादन लिन सुरु गर्नुहुन्छ भन्ने मान्यताका आधारमा हामीले यो एकदमै चाहिँ ठुलो मात्रामा काम गरिरहेका छौँ।
रिब्दीकोट कृषि परियोजना अन्तर्गत साझेदार संस्था हेफर नेपाल र ग्रामीण आर्थिक विकास सङ्घ पाल्पाले सहजीकरण गरेका छन्। सबैभन्दा धेरै 18,700 भन्दा बढी सुन्तलाको बिरुवाको माग रहेको छ। त्यसबाहेक कागती, कफी, टिमुरको बिरुवाको माग बढी छ। बुद्धचित्त, दालचिनी, अलैँची, किवी, एभोकाडो, लिची, शीतलचिनी, ओखर, ड्रागन फ्रुट, आरुबखडा, अम्बा, जुनार, मौसम, आँप लगायतका फलफुल बिरुवा पनि किसानले माग गरेका छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, रिब्दीकोट, पाल्पा।